कोच, साफ वुमेन्स च्याम्पियनसिपको लागि चाहिँ प्रिलिमिनरी स्क्वाड सेलेक्ट गरेको छ होइन। अधिकांश चाहिँ अब यो लिगकै प्रदर्शन हेरेर भनिएको छ, नयाँ फेसहरू धेरै देखेका छौँ होइन। कसरी सेलेक्सन गर्नुभयो, आइडिया चाहिँ के थियो अलिकति बताइदिनु न।
हामीले चाहिँ अब यो नयाँ साफको लागि चाहिँ होइन, यो साफ चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ अहिले चाहिँ। अब हामीले टोटल 11वटा फाइनल खेलिसकेका छौँ होइन, हामीले एउटा पनि जित लिएर आउन सकेको छैनौँ। त्यसले गर्दा नि अहिले चाहिँ स्क्वाडमा चाहिँ यो महिला लिगले गर्दा एउटा फाइदा के भयो भन्दाखेरि चाहिँ नयाँ नयाँ अनुहारहरू धेरै पायौँ हामीले चाहिँ। त्यो नयाँ अनुहारबाट चाहिँ अब जति पुरानो पुरानो खेलाडीहरू छ त्यसको रिप्लेसमा चाहिँ राम्रो खेलाडीले लिएर आएर चाहिँ अझै मजबुत बनाउने टार्गेटमा गइरहेछौँ।
जस्तो हाम्रो अहिलेको जुन नेसनल टिम छ रेगुलर होइन, त्यो नै पनि एकदम यङ छ होइन, तर अब अहिले चाहिँ नयाँ प्रतिभा छ, इन्टरनल कम्पिटिसन एकदम बढेको देखेको छ हामीले। कतिको सहज अथवा कतिको गाह्रो हुन्छ तपाईँलाई चाहिँ?
ठिकै छ, गाह्रो भन्ने कुरो त अब त्यसलाई चाहिँ अब हामीले त्यो ट्रेनिङ फेजमा नै काम गरेर थाहा हुन्छ होइन, गाह्रो भन्ने कुरो चाहिँ। तर ट्रेनिङमा चाहिँ मैले भनेको जस्तै यहाँ दुई चारजना जुन प्लेयर्सहरू आइरहेको छ अहिले वुमेन्सहरू चाहिँ, त्यो चाहिँ एकदम क्यापेबल छ क्या, उनीहरू चाहिँ एकदम पोटेन्सियल भएकोहरू चाहिँ नेसनल टिममा आउन सक्ने खालको छ होइन। जस्तै कि नाम लिँदाखेरि मैले एकजनाको जस्तै ममता पुन भन्ने एनर्जी एकदम हाई भएको चाहिँ होइन, स्पिडहरू, स्ट्रेन्थहरू, टेक्निकली ट्याक्टिकली कुरामा पूर्ण रूपमा चाहिँ एकदम राम्रो के खेलाडी हेर्दा पनि के। त्यस्तो प्लेयरलाई लिएर आएर रिप्लेस गर्न पायो भने त अब 19-20 वर्षको प्लेयर्सलाई लिएर आयो भने त सजिलो भयो नि त पछि काम गर्न त। जस्तै हामीसँग अहिले भइरहेको प्लेयर्सहरू जो छ 29देखि 31 इयर्सको, अब उहाँहरू चाहिँ जति योगदान दिनुभयो दिनुभयो क्या त्यसको लागि चाहिँ। अब उहाँहरूको रिप्लेसमेन्ट खोज्नु पऱ्यो नि त हामीले। अब जस्तै 2027 31मा टार्गेट गर्छौँ वर्ल्ड कप खेल्ने, त्यो टार्गेट गर्ने हो भने चाहिँ हामीले नयाँ प्लेयरलाई चाहिँ हामीले ल्याउनै पर्छ क्या। जस्तै हामी म कोच नहोला नेक्स्टमा चाहिँ अरू कोचले पाउँदाखेरि चाहिँ नयाँ अनुहार पायो भने उनलाई हामीले जति सक्दो हार्डवर्किङ गरेर काम गर्न सक्यो भने त अनि हामीले त्यो जुन टार्गेट बोकेको छ त्यो टार्गेटमा पुग्न सकिन्छ नि त। त्यसले गर्दा यो महिला लिगले चाहिँ हामीलाई चाहिँ एकदमै जुन अब हामीले पाउनुपर्ने खेलाडी हो त्यो पाइरहेको छौँ कि।
जस्तो साफ वुमेन्स च्याम्पियनसिप 2022मा हुँदाखेरि तपाईँ असिस्टेन्ट कोच हुनुहुन्थ्यो, त्यो बेलामा अब फाइनल पुगेर पनि बङ्गलादेशसँग पराजित भयो, भारतलाई त हराएको थियो। त्यो भनौँ न त्यो टिमको नि कोर चाहिँ एकदम त्यही नै देखिन्छ हाम्रो, किनकि हाम्रो टिमै अलरेडी यङ छैन। अब त्यो भनौँ न एउटा त्यो फाइनलको जुन एउटा हुडु छ होइन, त्यसलाई तोड्न चाहिँ के चाहिँ आवश्यक छ जस्तो लाग्छ र त्यसको लागि चाहिँ टिम यो सक्षम छ कि छैन त?
मेन चाहिँ हाम्रो टिम चाहिँ राम्रो छ, बलियो छ नेपाली टिम होइन, वुमेन्सको टिमहरू सबै पोटेन्सियल छ, क्यापेबल छ। अब चाहिँ जुन चाहिँ मिस्टेकहरू भइरहेछ, हाम्रो एररहरू हुन्छ कि जुन डिफेन्डिङमा चाहिँ मैले हरेकचोटि भिडियो एनालाइसिस पनि गर्छु प्लेयर्सहरूसँग बसेर कि। जस्तै भर्खरै मलेसियामा गएर हामीले यो क्लब च्याम्पियनसिप पनि खेलायो, त्यहाँ नि डिफेन्डिङ एरर नै भयो हाम्रो चाहिँ एउटा म्याचमा चाहिँ होइन। त्यो पनि हामीले लर्न गर्न, जस्तै 22मा चाहिँ हामीले 3वटा गोल खायौँ, त्यो डिफेन्सिभ एरर छ। टिम डिफेन्डिङमा चाहिँ हामीले काम गर्न सकिरहेको छौँ कि त्योमा चाहिँ मैले फोकस गरेर काम गरिरहेको छु। तर एउटा भनेको एज हाम्रो एउटा टिममा चाहिँ राम्रो लिडर चाहिँ हाम्रो चाहिँ अलिक आवश्यकता छ कि। जस्तो गोलकिपर पनि साइलेन्ट खेल्छ, अब गीता राणा पनि एकदमै काम गर्न खोज्छ, तर उसले चाहिँ टिमलाई चाहिँ मेरो जस्तै कि म चाहिँ लिडर भइसक्यो, मेरो अगाडिको त सेनाहरू हुन्छ नि त, तिनीहरूलाई काम गराउन सके भने म चाहिँ सजिलो हुन्छ नि त मेरो पार्ट चाहिँ, त्यो पार्ट चाहिँ गराउन सकिरहेको छैन अझै पनि। जस्तै वर्ल्ड च्याम्पियनसिपमा हामीले 2टा गोल खायौँ, त्यो नि डिफेन्सिभ एरर, जस्तै अफसाइड गरेको हामीले अफ भन्यो फर्स्टमा, त्यो गोल चाहिँ पछाडि हिरा भुजेल थियो, त्यहाँ चाहिँ हामीले उनीहरूको थर्ड म्यान रनिङ गरेर गोल गर्दै थियो पनि। सेकेन्डमा गीता राणाले अफसाइड भनेर आफू मात्रै बढ्थ्यो, त्यहाँ पनि डिफेन्डिङ एरर भयो क्या। त्यो चिजलाई चाहिँ हामीले पूर्ण रूपमा मिलाउन सकियो भने चाहिँ जुन 22मा भएको गल्ती चाहिँ फेरि हामीले नदोहोऱ्याइकन गयो भने चाहिँ हामीले जित्ने चान्सेस बेसी हुन्छ।
जस्तो अब योपालि चाहिँ अलिकति फरक के छ भने हाम्रो तिनजना मेन प्लेयरहरू चाहिँ विदेशमा खेलिरहनु भएको छैन, रेखा पौडेल, सवित्रा भण्डारी र एन्जिला पनि अहिले बाहिर जाने प्रोसेसमा हुनुहुन्छ।
जाँदैछ।
उहाँहरू त अब अन्तिम समयमा मात्र टिममा जोडिनुहुन्छ, त्यो टिम कम्बिनेसनलाई चाहिँ त्यसले असर गर्छ वा गर्दैन?
खासै असर गर्दैन, किनभने उनीहरू हामी वाफदेखि चाहिँ सँगै छौँ होइन। अब 22मा म एसिस्टेन्ट कोच भने सँगै भयो त्यति बेला पनि, र अहिले पनि वाफमा गएर मेरो फिलोसफी चाहिँ अलिकति बुझिरहेको छ भने चाहिँ यो कोचले चाहिँ स्ट्यान्डिङ चाहिँ प्लेयर्सको लागि पनि बस्न दिँदैन, उनीहरूले चाहिँ off the ball on the ball सबैजना क्यारी अन हुनुपर्छ, हामी रनिङ गरेर राख्नुपर्छ, हामीले डिफेन्डिङ क्विक गर्नुपर्छ, हामीले ट्रान्जिसन फेजमा चाहिँ हामीले काम गर्नुपर्छ, अनि उनीहरू सबै थाहा छ। त्यसले गर्दाखेरि उनीहरूले अब कसरी बुझिरहेको थाहा छैन, तर मलाई जस्तै रेखा पौडेलले आफ्नो प्रुभ गरिसकेको छ होइन। आसाममा त अब ऊ चाहिँ अब हाम्रो टिमको मेन पनि भइहाल्यो, प्लेयर नै भइहाल्यो। त्यसले गर्दा उनीहरू हामी जति पछि आए पनि गेमको 2 दिन अगाडि आए पनि उनीहरूलाई चाहिँ एडजस्ट गर्न सकिन्छ, त्यसै गाह्रो चाहिँ हुँदैन।
जस्तो इन्डिभिजुअल प्लेयर हजुरले अस्ति अघि भन्नुभयो कि त्यो टिममा हामी एज अ टिम चाहिँ पर्फर्म गर्न सकिरहेछ भन्नुभयो होइन, र इन्जुरीको कारण भनौँ न कहिले हामीसँग सरो नहुने, कहिले प्रीति नहुने, कहिले साम्बा नहुने थियो। योपालि चाहिँ हाम्रो भनौँ न बेस्ट 11, बेस्ट 23 चाहिँ हामीले सेलेक्ट गर्न पाइरहेछौँ। कतिको भनौँ न उत्साहित हुनुहुन्छ कि कोही पनि प्लेयरलाई केही पनि त्यस्तो इन्जुरी अहिलेको अवस्था छैन भन्दा?
छैन, अब उत्साहित छु म चाहिँ। जस्तै नगरकोटीको पर्फर्मेन्स राम्रो छ, सरू लिम्बू आइरहेछ, पृथ्वीराजलाई त मैले 3 महिनामा रिकभर गराइहालेँ। जस्तै उसले चाहिँ आफ्नो फिजियोले चाहिँ काम गर्नुपर्ने कामहरू थेरापीमा काम भएपछि मैले चाहिँ फेरि यहाँ लेबनन जाने कुरामा चाहिँ पृथ्वीराजलाई लिएर आएर यहाँ ग्राउन्ड रिहाब गरेर उसलाई चाहिँ तयार गरिसकेको थिएँ। अलिकति लाग्छ भएको छ पृथ्वीराजको चाहिँ इन्जुरी होला सायद, अलिकति मनस्थिति बलियो त भएको छैन, र मैले स्क्वाडमा चाहिँ 23मा चाहिँ योपालि चाहिँ मैले चाहिँ के भनिरहेको छु भने अलिकति सिनियर प्लेयर्सहरूलाई चाहिँ मैले चाहिँ अब हामी टार्गेटमा जहाँ पुग्न हो त्यो चाहिँ पुग्नको लागि चाहिँ नयाँ प्लेयर्सहरूलाई लिएर आउनुपर्छ। पुरानो प्लेयर्सहरू चाहिँ के भने रिटायर गर्ने भने रिटायरको उ गरिदिनु पऱ्यो, नत्र मैले चाहिँ रिटायर नगर्ने भने मैले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने त्यो आवश्यकता मैले त्यो पुरा गर्नु पऱ्यो नि त देशको लागि। त देशको लागि खेल्ने हो भने चाहिँ। तर मैले क्लबमा यसमा त फरक छ नि त, म आफै पनि रिजल्ट राम्रो भएन त म पनि बस्ने कुरा हुँदैन नि त होइन, रिजल्ट अनुसार हो, गेम अनुसार हो। त्यसले गर्दा 23 स्क्वाड चाहिँ योपालि सबैजना इक्वल लिएर आउनु विचार छ मेरो।
जस्तो 28 तारिकसम्म लिग छ होइन, त्यसपछि दसैँ पनि छ, हामीले 17 तारिकमा त पहिलो गेम नै खेल्दैछौँ, टाइम एकदम कम छ। हाम्रो तयारी भनौँ न, टिम सेलेक्सन चाहिँ कसरी गरिन्छ त? अब
अब टिम सेलेक्सन हामीले चाहिँ अब 40 प्लेयर्सहरू बोलाइरहेको छ अहिले चाहिँ। हामीले 1 विकभित्र चाहिँ मैले सबैजना कट गरेर 23 लिएर आइहाल्छु मैले चाहिँ, किनभने मलाई समय छैन। मलाई 2 टाइम्स मैले चाहिँ फिजिकल र ट्याक्टिकल काम गर्छु होला मेरो विचारमा चाहिँ होइन। अलिकति स्ट्रेन्थ पनि चाहियो हामीलाई, त्यो हिसाबले गर्दाखेरि चाहिँ समय कम भएको हिसाबले तर खेलिरहेको भएर चाहिँ एउटा चाहिँ प्रब्लम के भने अब क्लब साइडमा कसरी ट्रेनिङ गरिरहेको छ, अब खेलिरहेको बेलामा त अब सिजन सुरु भएपछि त त्यसलाई चाहिँ अब हाई इन्टेन्सिटी लाने कुरा भएन, नर्मलै छ उनीहरू चाहिँ। तर पेस चाहिँ जुन चाहिँ जिन छ नेपालीको त्यो अनुसार नै उनीहरू चाहिँ हाई इन्टेन्सिटीमा खेल्छ क्या, त्यस्तो गाह्रो चाहिँ के हुँदैन।
फ्यानहरू एकदम उत्साहित हुनुहुन्छ होइन, अब अहिले महिला लिग पनि भइरहेछ, त्यही अनुसारको इन्भल्भमेन्ट सबै प्लेयरहरूलाई नजिकबाट हेर्न पाउनु भएको छ। फ्यानहरूले चाहिँ के मेसेज छ एज अ कोच?
एज कोच होइन, यहाँ आएर मैले के देखेँ भन्दाखेरि मैले फुटबलमा जस्तो फ्यानहरू मैले जस्तो अहिले चाहिँ यहाँ चाहिँ अलिकति सानो एरिया भएको भएर पनि थोरै देखिन्छ मान्छेहरू, तर जस्तै टप क्लबहरू एपिएफ आर्मी, एपिएफ पुलिस खेल्दाखेरि जुन आउँछ नि फ्यानहरू चाहिँ उहाँहरू चाहिँ खुसी लाग्छ। अब नेपाली चेलीहरूको लागि पनि वुमेन्स टिमलाई पनि एकदम फोकस गरेर उहाँहरूले चाहिँ सपोर्ट गरेर आउनुभएको छ नि त। त्यसै गरी चाहिँ उहाँहरूले चाहिँ साफ च्याम्पियनसिपलाई चाहिँ हामीलाई एकदमै सपोर्ट गरेर, अब फ्यानहरू त राम्रो खेल्यो भने त उहाँहरू खुसी हुनुहुन्छ, नराम्रो खेल्ने बित्तिकै सबै ठाउँमा त्यो हुन त होइन, तर सपोर्ट गर्दाखेरि चाहिँ एज अ टिम गेम त जहिले पनि जित्न सकिँदैन नि त, गेम कहिले हारिन्छ कहिले जितिन्छ नि त। तर फुल्ली नेपाली वुमेन्स टिमलाई चाहिँ हामीले ग्रो अप गर्नको लागि चाहिँ अझै एकदम साथ र सपोर्ट चाहिँ अझै जरुरी छ, उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा छ।